अब हामी बागमती प्रदेशका अर्थमन्त्री र नेपाली काङ्ग्रेसका नेता कुन्दन काफ्लेसँग विशेष कुराकानी गर्दछौँ। कुन्दनजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हेलो,
कुन्दनजी,
धन्यवाद, धन्यवाद।
अब नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँ हुनुहुन्छ। बागमती प्रदेशमा तपाईँ अर्थमन्त्री बनिसकेपछि के के काम गर्नुभयो त? विकास र समृद्धिको यात्रा कहाँ पुग्यो?
म बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी पाउँदा मैले योभन्दा पहिलेको सरकारको नीति तथा कार्यक्रम, योभन्दा पहिलाको सरकारको आर्थिक योजना र योभन्दा पहिलाको सरकारको बजेटलाई पूर्ण रूपले कार्यान्वयन गर्न, जनताको पक्षमा चाहिँ त्यो बजेटलाई लानलाई निरन्तर रूपले लागिरहेको छु। अहिले चाहिँ विगतको बजेटलाई 100% कार्यान्वयन गर्नु नै बागमती प्रदेशको अर्थ मन्त्रालयको कार्यक्रम हो।
होइन, बागमती प्रदेशमा विकास र समृद्धिको सम्भावना कतिको छ? अब तपाईँहरू मन्त्री बन्नुहुन्छ, काम गर्न सक्नुहुन्न भन्ने आरोप पनि छ। साँच्चीकै काम गर्न समस्याहरू छ कि छैन?
काम गर्नुमा निश्चित रूपमा समस्याहरू छ। कानुनको जटिलताको कारणले हाम्रो चाहिँ आर्थिक उपार्जन गर्ने करको दायराको विषयमा र जनतालाई डेलिभर गर्ने कुरामा चाहिँ सङ्घबाट हाम्रो क्षेत्र अधिकारभित्र रहेका कामलाई पनि निश्चित अधिकार नदिएको कारणले गर्दा चाहिँ जटिलता त छ, तर जटिलताको बीच पनि काम गर्नुपर्ने हाम्रो दायित्व हो। त्यही भएर जनअपेक्षाकृत रूपले काम नभएको जस्तो देखिन्छ, तर काम नभएको त होइन। र सङ्घीयताको प्र्याक्टिस भएको यो 7-8 वर्षको पिरियडमा हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि सङ्घीयताको कार्यान्वयन गर्दै जनअपेक्षा अन्तर्गत काम चाहिँ अगाडि बढिरहेकै छ।
होइन, जनताका चाहना अनुसार काम हुनुपर्छ, जनताहरूले सेवा सुविधा पाउनुपर्छ। अब व्यवस्थामाथि प्रहार भइराखेको छ, अवस्था परिवर्तन गर्न तपाईँले सक्नुहुन्छ?
अवस्था परिवर्तन गर्नुको त विकल्पै छैन। अब हिजोको दिनमा हामी निर्माणका काममा सडक, बाटो, पुलको कुरालाई प्रायोरिटी दिन्छौँ, शिक्षा र स्वास्थ्यको कुरा मात्र प्रायोरिटी दिन्छौँ। आज हामी उत्पादनको कुरा, अब बागमती प्रदेश सरकार उत्पादनको कुरामा र उत्पादनलाई सँगसँगै के अरे यो सरकारको राजस्व वृद्धिको कुरामा हामीले अब ध्यान दिएका छौँ। योबाट के कुरा पुष्टि हुन्छ भने हामी विगतभन्दा त सुधारिएको छ, तर जनअपेक्षा त पूर्णता भएको छैन।
होइन, जनअपेक्षा पुरा हुनको लागि तपाईँले गर्नुपर्ने एक्सन आएन क्या, मास्टर प्लान आएन। देश कसरी बनाउने, कसरी विकास गर्ने, कसरी रोजगारी दिने। काङ्ग्रेस एमाले गठबन्धनको सरकार, तर जनताले सेवा सुविधा नपाउने।
होइन, त्यसरी भन्न त मिल्दैन, तपाईँले भनेको जसरी भन्न त मिल्दैन, तर यहाँ चाहिँ इरर चाहिँ छ। जस्तो तपाईँलाई म भन्छु, हिजोको भन्दा आज बाटो नबनेको छ, छैन, बाटो बनेको छ। हिजोको भन्दा आज विद्यालय छैन, छ। हिजोको भन्दा शिक्षकको क्वालिटी बढी छैन, छ। स्वास्थ्यमा हिजोको भन्दा आज विकास छैन, छ। हिजोको भन्दा आज केही कुरामा पनि कमजोर छैन। तर हिजो उत्पादन थिएन, तर हिजो किबी नेपालमा 1000 रुपियाँ 900 रुपियाँ भन्दा बढीमा किबीहरू बिक्री हुन्थ्यो, तर आज किबी 100 रुपियाँमा जनताहरूले बेचिरहेको अवस्था छ, किसानहरूले बेचिरहेको अवस्था छ। तर बजारमा कि अफ सिजनमा किबी 500 600मा बिक्री हुन्छ। भनेको मतलब किसान र बजारको व्यवस्थापन हुन बाँकी छ, उत्पादन नभएको होइन, बजार पनि नभएको।
होइन, किसान र बजारको व्यवस्था बाँकी छ, तर बन्दाकोपी सुन्नुहोस् न, बन्दाकोपी त्रिशुलीमा बगाएको पनि हामीले देखेका छौँ।
एकैछिन ऋषि भाइ, एकैछिन तपाईँलाई म भन्दैछु, एकैछिन सुन्नु न। बन्दाकोपीकै कुरा, बन्दाकोपी उत्पादन नभएको होइन, बन्दाकोपी उत्पादन भएको छ।
खोइ त बजार, खोइ त।
सुन्नु न, म भन्दैछु त, बजार पनि नभएको होइन, बजारमा बन्दाकोपी बिक्री नै छैन त छ, तर व्यवस्थापन भएको छैन। त्यो व्यवस्थापन चाहिँ अहिलेको अवस्थाको चुनौती हो। हिजो उत्पादनको चुनौती थियो, उत्पादनै थिएन। हिजो बजारै थिएन, बजार पनि छ, उत्पादन नै छ, व्यवस्थापन छैन। हाम्रो अहिलेको सरकारको हिजो विद्यालय पनि थियो, कमजोर थियो होइन, विद्यालय प्रशस्त थिएन। आज विद्यालय प्रशस्त छ तर व्यवस्थापन छैन। विद्यार्थी पनि नभएको होइन, विद्यार्थी पनि छ। आज हरेक क्षेत्रमा चुनौती व्यवस्थापन हो। हिजोको भन्दा आज सुधारिएको छ, नसुधारिएको होइन, सुधारिएको छ, तर व्यवस्थापन भएको चाहिँ छैन। त्यो व्यवस्थापन गर्नु चाहिँ बागमती प्रदेश सरकारको जिम्मेवारी हो। यो अब आउने बजेटपछि बागमती प्रदेश सरकार यो व्यवस्थापनको लागि अगाडि बढिरहेको छ र बढ्छ। नीति तथा कार्यक्रममा जन अपेक्षा अन्तर्गत व्यवस्थापनका सबै कुरा अहिले पूर्णता हुन्छ, सबै कुरा अहिले हामीले गरिसक्नु भनेको होइन, तर काम
होइन मन्त्रीज्यू सुन्नुहोस् है, अब कुन्दनजी तपाईँ त अब आर्थिक मामिला मन्त्री हुन्छ बागमती प्रदेशको। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस्, तपाईँले भन्नुभयो बाटो बनेको छ, सडक बनेको छ, पुलहरू बनेको छ, स्कुल कलेजहरू बनेको छ, होइन, शिक्षामा स्वास्थ्यमा सुधार भएको छ, पूर्वाधार भनिरहनु भएको छ। तर मेरो प्रश्न 50 वर्ष अघिको हामीले कुरा गर्छौँ, 50 वर्ष पछिको कुरा गरौँ न। अब 50 वर्षसम्म एउटा सडक बनाउँदा त्यही किसिमको मापदण्डमा स्तरीय सडक बनाऊ क्या। पुल बनाउँदाखेरि तपाईँलाई थाहा छ 2 लाख मान्छेहरू बजेट निकासा गर्छन् अनि पुल बनाउन सुरु गर्छन्। त्यो पुल बनाइसक्दाखेरि त्यो मापदण्ड अनुसार अर्को पुल चाहिन्छ क्या, त्यही ठाउँ फेरि अर्को पुल चाहिन्छ। एउटा पुल बनाएपछि त्यो 50 वर्षको लागि होस्, एउटा सडक बनाएपछि 50 वर्षको लागि होस्। त्यसले गर्दा बरु तपाईँहरू विकास गर्छ, एउटा राम्रोसँग गुरु योजना ल्याएर, मास्टर प्लान ल्याएर कुन ठाउँमा कसरी पुल बनाउने, कुन ठाउँमा सडक बनाउने, त्यो मापदण्ड छ। हर हर्ती पैसा दिएको छ, त्यो पैसा दुरुपयोग भएको छ, त्यो पैसा भ्रष्टाचार भएको छ, त्यहाँ चाहिँ तपाईँको माफियाहरूको चलखेल छ। अनि सडक बन्छ कस्तो भन्दाखेरि 2 महिना भत्किन्छ, अनि अन्तर्राष्ट्रिय मापदण्डको सडकै बन्दैन। अनि सडक बनाउनुहुन्छ पैसा पनि खेर भइरहेछ, तर त्यो सडकको उपयोगिता पनि छैन। पुल बनाउनुहुन्छ त्यो पुलमा मान्छे तर्ने मान्छे छैन, त्यो पुलबाट हिँड्ने मान्छे छैन, पुल बनाइदिनुहुन्छ त्यो ठाउँमा, अनि पैसा पनि खेर भइरहेछ, दुरुपयोग गरिरहेछ। कस्तो अवस्थामा छौँ हामी अहिले?
त्यही त म तपाईँलाई म भन्छु, यही त जस्तो हिजो हामीले पुल छैन भन्थ्यौँ, तपाईँले आजभन्दा 5 वर्ष पहिला के को कुरामा छलफल गर्नुहुन्थ्यो? पुल छैन, बाटो छैन, विद्यालय छैन, कृषिमा उत्पादन छैन होइन भन्ने कुराको तपाईँले प्रश्न गर्नुहुन्थ्यो। आज तपाईँको प्रश्न कतातिर गएको छ भने पुल छ क्वालिटीको चाहियो, सडक छ क्वालिटीको चाहियो, विद्यालय छ क्वालिटीको चाहियो, हरेक कुरा क्वालिटीको प्रश्न गर्ने अवस्था सिर्जना भएको छ। अब हाम्रो सरकार, बागमती प्रदेश सरकार, नेपाल सरकार अब हरेक क्षेत्रमा खानेपानी छैन छ, तर शुद्ध खानेपानी चाहियो। हरेक क्षेत्रमा क्वालिटीको कुराको डिस्कसन सुरु भएको छ। यो विकास होइन हिजोभन्दा आज, तर पूर्णता भएको छैन, त्यो कुरा म स्वीकार्छु। जनअपेक्षाकृत हुन सकेको छैन, त्यो कुरा म स्वीकार्छु।
होइन तपाईँले भन्नु ल, जस्तो पुलकै कुरा सुन्नुहोस् न कुन्दनजी,
जति हुनुपर्ने हो विश्व, सुन्नु न सुन्नु, जति हुनुपर्ने हो विश्वको विकास क्रममा त्यहाँ नेपाल पुगेको छैन, त्यो म स्वीकार्छु। तपाईँलाई सँगसँगै ब्याकग्राउन्डमा फर्क्यौँ न, हामी ब्याकग्राउन्ड आजभन्दा तपाईँले 10-15 वर्ष पहिला एउटा दलित समुदायको व्यक्ति मन्दिर छिर्दा न्युज बन्थ्यो। आज दलित समुदायको व्यक्ति पुजारी भएका हजारौं उदाहरणहरू छन्।
तर के गर्ने त्यही दलितमाथि तपाईँले सुन्नुहोस् न कति अत्याचार भइरहेछ समाजमा दलितमाथि, दलित अधिकार पाएछन्
चेतनाको पनि सुन्नु न, सुन्नु, पहिला म मेरो कुरा सुन्नु न। तपाईँले म त तपाईँको कुरा हिजोको भन्दा आजको डिस्कसको टपिक चेन्ज भएको छ। हिजोको तपाईँले सोध्ने प्रश्न र मैले दिने उत्तरमा दुइटै परिवर्तन भएको छ। त्यो विकास होइन, तर जन अपेक्षाकृत भएको छैन, त्यो कुरा सत्य हो।
होइन। अहिले तपाईँ सत्तामा हुनुहुन्छ, पहिला तपाईँ सत्तामा हुनुहुन्थेन, सत्तामा पुगेपछि मान्छेहरूको छ नि काम गर्ने शैली नै परिवर्तन हुन्छ, जनतासँग टाढा हुन्छ नेताहरू, सत्ताको छ नि तपाईँलाई थाहा छ त्यो रस खाइसकेपछि जनताको समस्या बिर्सिदिन्छन्।
होइन, तपाईँको प्रश्नै मिलेन। तपाईँले भने सङ्घीयता भनेको के हो पहिला तपाईँ हामीले बुझ्न आवश्यकता छ। सङ्घीयता भनेको के हो भने जनतासँग जोडिने कुरा हो। बागमती प्रदेश सरकार हरेक घर घरमा पहुँच राख्दछ, हरेक स्थानीय तह हरेक वडामा पहुँच राख्दछ। त्यही भएर जनतासँग छैन भनेको होइन। हामीले आय आर्जन गर्ने कार्यक्षेत्र हामीले त्यो विकास भएको छैन, त्यो संस्थागत भइसकेको छैन, त्यो सुधार गर्न पर्ने बाँकी छ। राज्यको आम्दानीको स्रोत बढाउने कुरा बाँकी छ, जनताको आम्दानीको स्रोत बढाउने कुरा बाँकी छ, धेरै कुराहरू बाँकी छन्, नभएको त होइन। तर अहिले बागमती प्रदेश सरकार, तपाईँले अस्ति बाढी पहिरो गयो, त्यत्रो जनधनको क्षति भयो। तपाईँलाई म भन्न चाहन्छु, बागमती प्रदेश सरकारले लगभग 36 घन्टामा सबै बाटोहरू खोलेको छ। सङ्घीय सरकारले खोल्न नसकेका सबै बाटाहरू सङ्घीय सरकारले बाटो खोल्न लगभग 20-22 दिन लाग्यो, तर बागमती प्रदेश सरकारको हरेक इन्फ्रास्ट्रक्चर चाहिँ जनताले अस्थायी रूपले उपयोग गर्ने हामीले 36 घन्टामा बनाएर देखाएको अवस्था हो। तपाईँ भन्नुहोस्, योबाट तपाईँ भन्नुहोस् बागमती प्रदेश सरकार कमजोर छ, जनताको घर घरमा छैन या जनताको समुदायमा छैन भन्नु चाहिँ यो नितान्त आरोपको कुरा, यो हुनै सक्दैन।
होइन, सुन्नुहोस् न मन्त्रीजी, सुन्नुहोस्। अब तपाईँले भन्नुभयो बागमती प्रदेशको सरकार मुख्यमन्त्री बहादुर सिंह तामाङ हुनुहुन्छ होइन, उहाँले कति काम गर्नुभएको छ त्यो हेर्न बाँकी छ। सुन्नुहोस् है, अब काम त गर्नु पर्यो। सुन्नुहोस् है, मुख्यमन्त्रीले कति काम गर्नुभएको, तपाईँले कति काम गर्नुभएको छ मलाई बताउनुहोस्।
हामीले अब हाम्रो नीति तथा कार्यक्रम अब आउँदैछ, अबको नयाँ बजेटमा हामीले उत्पादन छ, हाम्रो फर्स्ट प्रायोरिटी उत्पादन हो। हामी उत्पादनका कुरामा हामीले फर्स्ट प्रायोरिटी दिएका छौँ। हरेक क्षेत्रमा उत्पादनका कुरामा फर्स्ट प्रायोरिटी दिएका। शिक्षाको कुरामा हामीले एकीकृत रूपले विकास गर्ने, स्थानीय तहलाई विशेष योजना विशेष सहयोग गर्न लागेका छौँ। हामीले अब तपाईँले भनेको जस्तो, तपाईँले भन्नुभयो नि पुल छ तर मान्छे छैन, हामीले योजना ब्याङ्क अन्तर्गत बागमती प्रदेश सरकार, सुन्नु न सुन्नु, मान्छे हिँड्ने मान्छे छैन, क्वालिटी छैन भन्नुभयो नि।
होइन, स्कुल छ, पढ्ने विद्यार्थी छैन, स्वास्थ्य चौकी छ, उपचार गर्ने मान्छे छैन, खाली छ, देशै खाली छ, युवाहरू विदेशमा छन्। कुन्दनजी,
म तपाईँलाई भन्दैछु, के अरे हामीले उत्पादनका कुरामा हामीले जोड दिइरहेका छौँ, युवाहरूलाई उत्पादनमा ल्याउने कुरामा हामीले जोड दिइरहेका छौँ। हामीले नयाँ नयाँ टेक्नोलोजी युज गरेर जनतालाई डेलिभर दिने कुरामा, जनअपेक्षाकृत काम गर्ने कुरामा बागमती प्रदेश सरकारको फर्स्ट प्रायोरिटी हुँदैछ। तपाईँले भनेको कुरा ठिक हो, युवाहरू धेरै विदेश गएका छन्, त्यो कुरा सत्य हो। नेपालप्रति युवाहरूको आकर्षण घटेको छ, त्यो कुरा पनि सत्य हो। तर यो तुरुन्तै युटर्न हुँदैन। तपाईँलाई म भन्छु, मेरो हजुरबुवाको पुस्ता बनारस पढ्न गएको, मेरो पिताजीको पुस्ता मात्रै हो युनिभर्सिटी पढेको। नेपालमा शिक्षाको विकासै धेरै ढिलो भएको छ, यातायातको विकासै धेरै ढिलो भएको छ। हामी रिट्ठा भ्याकुरबाट चेतनाको के अरे हामीले खाद्यान्नको उत्पादनको विकासै धेरै ढिलो भयो। हाम्रो धेरै कुरा धेरै, तपाईँलाई 46 सालभन्दा पहिला कर्णालीमा पुल थिएन, तपाईँले 55-60 सालपछि मात्रै हो सुर्खेतभन्दा माथि बाटो गएको। हाम्रो संरचना नै ढिलो भएको छ। यो सबै कुरा चाहिँ लोकतन्त्रमाथि सङ्घीयतामाथि आरोप लाउन पाउँदैन। आरोप लाउनु यो चाहिँ
होइन, अब तपाईँहरूको विकासको मोडल चेन्ज गर्नुहोस्।
सुन्नु, यो चाहिँ सुन्नु न,
कुन्दनजी हेर्नुहोस्, अहिलेको विकासको मोडलले देशमा विकास हुँदैन। अब तपाईँहरूले झुलुङ्गी पुल कहाँ बनाउने, तुइन कहाँ बनाउने, अब तुइनबाट मान्छेहरू छ नि आज आवजात गरिरहेछन्, हामी कुन युगमा छौँ होइन। कर्णालीमा जानुहोस्, म त कर्णालीमा पुगेर आएँ अस्ति। अब समस्या छ हेर्नुहोस् होइन, समस्याको समाधान गर्न तपाईँले सक्नु भएको छैन।
समस्या म तपाईँलाई भन्छु, पहिला म तपाईँलाई भन्छु, सुन्नु न, म तपाईँलाई भन्छु, के अरे समस्या अमेरिकामा छैन, समस्या चाइनामा छैन, समस्या विकसित देश कुन कुन हो?
आज किन राजावादीहरू सडकमा आए, आज तपाईँहरूलाई आएर किन थ्रेट गरे?
इन्डियामा समस्या छैन, युरोपमा समस्या छैन, समस्या छ। समस्या वर्ल्ड वाइड समस्या सबै ठाउँमा छ, फरक फरक किसिमको छ। हाम्रो तपाईँलाई भन्छु, एक तला बनेपछि पो दुई तला बन्छ, 99 तला बनेपछि पो 100 तला बन्छ। एकैचोटि 100 तला बन्ने कल्पना गर्नु त मूर्खता होइन। हिजोको भन्दा मानिसको चेतनाको लेभल, म तपाईँ एकैछिन सुन्नुहोस् है ऋषिदा, हिजोको भन्दा चेतनाको लेभल, हिजोको भन्दा विकासको लेभल, हिजोको भन्दा कृषिको लेभल, हिजोको भन्दा स्वास्थ्यको लेभल, हिजोको भन्दा शिक्षाको लेभल विकास भएको छ कि छैन? ल भन्नुहोस् त तपाईँ, भएको छ कि छैन? हिजोको भन्दा भएको छ, तर जति हुनुपर्ने त्यो भएको छैन, त्यो कुरा सत्य हो। जति जनतालाई आवश्यक हो त्यो आवश्यकता पूर्त गर्नु राज्यको दायित्व हो, त्यो दिशामा राज्य अगाडि बढिरहेको छ।
अब मलाई बताउनु जाँदा जाँदै, किनभने मास्टर प्लान चाहिन्छ हेर्नुहोस् होइन, काम गर्न मन्त्रीहरूको होइन। अब ऊर्जा मन्त्री दीपक खड्काले जसरी मास्टर प्लान ल्याउनु, मार्ग क्षेत्र ल्याउनु ऊर्जा क्षेत्रमा, अब तपाईँ अर्थमन्त्री हुनुहुन्छ, बागमती प्रदेशमा विकासको लागि तपाईँले आगामी बजेटमा बढी ध्यान दिनुहोस्, सुन्नुहोस् है, ध्यान दिनुहोस् र राम्रोसँग अर्थतन्त्र चलायमान बनाउनुहोस्। जनतामा आज
म तपाईँलाई भन्छु, हामीले उत्पादनमा हामीले विशेष प्रायोरिटी दिन्छौँ। हामीले करको क्षेत्रमा, कर बढाउने होइन, करको क्षेत्र अधिकार बढाउने कुरामा लागिरहेका छौँ। हामीले राज्यलाई पनि इन्डिपेन्डेन्ट बनाउँदै अनुदानमा चल्ने राज्यलाई हामीले नेपालकै स्रोतले चल्ने राज्यको निर्माणको लागि अगाडि बढाउँदैछौँ। हामी कृषिमा, स्वास्थ्यमा, हामीले यातायातमा, हरेक क्षेत्रमा प्राइभेटसँग सहकार्य गर्ने बागमती प्रदेश सरकारको पोलिसी छ। हिजोको 7-8 वर्षको हाम्रो यो सङ्घीयताको हामीले विकासको, हामीले चेतनाको, हाम्रो समृद्धिको हामीले अध्ययन गरिरहेका छौँ। हाम्रो राम्रो पक्ष के हो, हाम्रो नराम्रो पक्ष के हो, हाम्रो इररहरू कहाँ कहाँ छन्, हाम्रो कुन कुरालाई अगाडि चाहिँ संस्थागत विकास गरेर अगाडि लानुपर्छ भन्ने कुरामा बागमती प्रदेश लगभग निर्धारण गरिरहेको छ। र अर्को कुरा हामीले वित्तीय अनुशासन र वित्तीय आय आर्जनको करको आय आर्जनको राज्यको पोलिसीमा हामीले बागमती प्रदेश सरकारले विज्ञहरूको टोलीको निर्माण गरेका छौँ। लगभग त्यसले काम गरेको 2 महिना भयो। अब 1 महिनापछि त्यसको प्रतिवेदन आउँछ। हामीले समस्या छन्, कानुन निर्माण नभएका कारणले गर्दा धेरै कुराहरूमा समस्या छन्, समस्या नभएको चाहिँ होइन, समस्या विहीन पनि काहीँ पनि हुँदैन। तर त्यसका बावजुद पनि बागमती प्रदेश सरकार चाहिँ हामीले जनअपेक्षाकृत जनताको भावना अन्तर्गत सङ्घीयताको 100% कार्यान्वयन गर्दै अगाडि बढ्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। म 100% विश्वास केमा छु भने यो हाम्रो प्रदेशको संरचना बनेको धेर भएको छैन, 7-8 वर्षको अनुभव हो जम्मा। हिजोको इन्फ्रास्ट्रक्चर थिएन, हाम्रा धेरै कुराहरू थिएनन्, धेरै कुरा प्र्याक्टिसमा थिएन। हिजो हाम्रो योजनाहरू कहाँ बस्थ्यो भने सुकुलमा बसेर योजनाहरू निर्माण हुन्थ्यो।
होइन, त्यो योजनाहरूको बारेमा तपाईँले कथा सुनाउनु पर्दैन क्या।
आज योजना ब्याङ्कको, सुन्नुहोस्
अब मलाई बताउनु, सुन्नुहोस्,
तपाईँलाई म भन्छु सुन्नु न, आज योजना ब्याङ्क बनेर विज्ञहरूको अनुभवले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवका साथ हामी अगाडि बढ्न लागिरहेका छौँ भनेपछि तपाईँले के कुराको निश्चित रूपमा गर्नुहोस् भने बागमती प्रदेश सरकार जनअपेक्षा अन्तर्गत अगाडि बढेको छ।
होइन विकास हुनु पर्यो, होइन भाषण होइन, काम हुनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
र अहिले तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको शून्यताको लागि, भ्रष्टाचार निर्मूल गर्नको लागि बागमती प्रदेश सरकार चाहिँ हामीले संविधानमा दिएका मौलिक हकका, शिक्षाका, स्वास्थ्यका, खाद्यान्नको हकको ग्यारेन्टीका कुराहरूमा बागमती प्रदेश सरकार अगाडि बढिरहेको छ। जबसम्म बागमती प्रदेश सरकारको निचोड छ, जबसम्म शिक्षा र स्वास्थ्य राज्यको दायित्वमा आउँदैन, भ्रष्टाचार शून्यता गर्न सकिँदैन भन्ने बागमती प्रदेश सरकारको ठहर छ। त्यो दिशामा बागमती प्रदेश सरकार अगाडि बढिरहेको छ।
त्यसो भए जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले अनुसन्धान गर्ने, कारबाही गर्ने भनेर भनिरहनु भएको छ, त्यो सम्भव छ?
होइन, ज्ञानेन्द्रले ज्ञानेन्द्रको ठाउँमा, नागरिकको ठाउँमा बस्नु पर्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। हामीले टाउको फुटाएर, हामीले आन्दोलन गरेर जनभावना अन्तर्गत हामीले, तपाईँलाई थाहा छै छैन, पशुपति क्याम्पसमा म सोभी सभापति हुँदा जनमत सङ्ग्रह गरेको, कुकुर अभिनन्दन गरेको, राजतन्त्रको सान्दर्भिकताको बहस चलाएको, हामीले जनजनतालाई खुसी पारेर जनताको भावना अन्तर्गत यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको, चेतनाको अभिवृद्धि गरेको। यो अवस्थामा ज्ञानेन्द्रले बुझ्नुपर्छ, नागरिकले जति नागरिकले संविधानमा प्रदत्त गरेका अधिकारहरू छन् त्यति मात्रै ज्ञानेन्द्रको अधिकार हो। त्योभन्दा माथि गए अनुसन्धान होइन, कानुनको दायराभित्र नागरिकले जे गर्न छुट छ ज्ञानेन्द्रलाई त्यो गर्न छुट छ, नागरिकलाई जे गर्न छुट छैन ज्ञानेन्द्रलाई त्यो गर्न छुट छैन। यदि ज्ञानेन्द्रले कानुनलाई खिल्ली गर्ने काम गर्छ भने अनुसन्धान होइन, ज्ञानेन्द्रलाई जेलमा गएर कोच्न सक्ने अधिकारधरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ।
Thank you so much Kundanji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।